हेलो नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। आजको भिडियो एकदमै इन्फर्मेटिभ रहेको छ। यदि बजाजको कुनै बाइक लिन चाहँदै हुनुहुन्छ भने यो भिडियो पुरै हेर्नुहोस् होला। आज म बजाजको भर्खरै अपडेट भएको बाइकको प्राइसको लिस्ट लिएर आएको छु, जुन कि यो लेटेस्ट 2024 मार्चमा अपडेट भएको प्राइसको लिस्ट रहेको छ। बजाजको नेपालमा कतिवटा मोडल उपलब्ध छ र त्यो सबै मोडलको लेटेस्ट 2024मा प्राइस कति रहेको छ र प्राइस वाइज त्यसमा के स्पेसिफिकेसन दिएको रहेछ, त्यसले माइलेज कति दिन्छ, त्यसको टप स्पिड कतिसम्म जान सक्छ र त्यसमा पावर फिगर कति दिएको रहेछ, यो सबै कुरा आजको भिडियोमा डिटेल्समा जानकारी दिनेछु। बजाजको 100 देखि लिएर 400 सिसीसम्मको लेटेस्ट प्राइसको बारेमा जानकारी दिनेवाला छु र प्राइस अनुसार त्यसमा के के फिचरहरू दिएको रहेछ, त्यसमा राम्रो फिचर के दिएको रहेछ र प्राइस अनुसार बजाजले चाहिँ कहाँ कस्ट कटिङ गरेको रहेछ, यो सबैको बारेमा पनि डिटेल्समा जानकारी दिनेछु। र साथसाथै बजाजको कुन कुन बाइकमा फाइनान्सको व्यवस्था छ, किस्ताबन्दीको सुविधा छ, यो सबैको बारेमा पनि जानकारी दिनेवाला छु। सो भिडियो पुरै हेर्नुहोस् होला। भिडियो मन परेमा लाइक गरिदिनुहोस्, मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्। म बाइक सम्बन्धी यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू ल्याउने गर्छु। अब लागौँ हामी भिडियोतिर। सबभन्दा पहिले बजाजको सबभन्दा सस्तो र सबभन्दा बढी माइलेज दिने बाइकको कुरा गरौँ, जुन कि बजाज प्लाटिना 100 EX हो। यसमा चाहिँ 102 सिसीको इन्जन दिएको रहेछ, जुन कि हो single cylinder 4 stroke 2 valve DTSI BS4 air cooled engine यसमा दिएको रहेछ, जुन कि यसले पावर जेनेरेट गर्छ 8.02 पिएसको पावर 7500 आरपिएममा र यसले टर्क जेनेरेट गर्छ 8.06 एनएमको टर्क 4500 आरपिएममा। यसमा चाहिँ 4 स्पिडकै गियर बक्स दिएको रहेछ र यसको टप स्पिड चाहिँ 90 किलोमिटरसम्म जान सक्छ। यसमा चाहिँ 11.5 लिटरको फ्युल ट्याङ्क दिएको रहेछ र यसले माइलेज 80देखि लिएर 90 किलोमिटरसम्म दिन सक्छ। यसमा पोजिटिभको कुरा गर्दाखेरि चाहिँ सबभन्दा पहिले यसको माइलेज हो। 100 सिसीकै सेगमेन्टमा सबभन्दा बढी माइलेज निकालेर दिन्छ यो बाइक। र दोस्रो चाहिँ यसको पोजिटिभ चाहिँ यसको कम्फर्ट हो। यो बाइक कुदाउन एकदमै कम्फर्टेबल फिल गराउँछ र जति कुदाए नै थकान फिल हुन दिँदैन। यसको प्राइस 2,02,900 जति पर्छ र यसमा पनि फाइनेन्सको सुविधा छ। अब 125 सिसीको क्याटेगोरीमा चाहिँ बजाजको तर्फबाट चारवटा बाइक आउँछ, जुन कि NS 125, Bajaj Pulsar 125 र दुईवटा डिस्कभरको बाइक रहेको छ, जुन कि डिस्कभर 125 र डिस्कभर 125 ST। यी दुईटैको स्पेसिफिकेसन फरक फरक रहेको छ र यी दुईटैको प्राइस पनि फरक रहेको छ। डिस्कभर 125को स्पेसिफिकेसनको कुरा गर्दाखेरि चाहिँ यसमा 124.4 सिसीको इन्जिन दिएको रहेछ र यो के अरे single cylinder 2 valve DTSI BS4 compliant भएको इन्जिन यसमा दिएको रहेछ, जुन कि यो पनि के अरे एयरकुल्ड इन्जिन नै रहेको छ। यसले पावर प्रड्युस गर्छ 11 पिएसको पावर प्रड्युस गर्छ के अरे 7500 आरपिएममा र यसले टर्क जेनेरेट गर्छ 11 एनएमको टर्क जेनेरेट गर्छ 5500 आरपिएममा र यसमा पनि 5 स्पिडकै गियर बक्स दिएको रहेछ। यसको टप स्पिड 105देखि लिएर 110 किलोमिटरसम्म जान सक्छ। यसमा चाहिँ फ्युल ट्याङ्क अलिकति सानो दिएको रहेछ, जुन कि यसमा 8 लिटरको फ्युल ट्याङ्क मात्र दिएको रहेछ र यसले 60को माइलेज दिन सक्छ, जुन कि यो एकदमै राम्रो हो 125 सिसीको क्याटेगोरीको हिसाबले, जुन कि यसमा पावर फिगर रहेको छ। यसको माइलेज एकदमै राम्रो रहेको छ। यसको फ्रन्टमा हेलोजन लाइटिङ सेटअप दिएको रहेछ र यसको टेल ल्याम्प चाहिँ एलइडीमै दिएको रहेछ। यसमा चाहिँ एनालग डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ, जुन कि आधी डिजिटल र आधी एनालगमा पाउनुहुन्छ र यसको प्राइस 2,38,900 जति रहेको छ र बजाजले यसमा पनि फाइनेन्सको सुविधा दिएको रहेछ, जुन कि फाइनेन्समा लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ। र त्यही अब बजाज डिस्कभर 125 एसटीको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति अपडेट भएको मोडल रहेको छ, जुन कि यसमा फिचरहरू पनि एकदमै राम्रो राम्रो पाउनुहुन्छ। यसमा पनि 124.4 सिसीको इन्जिन दिएको रहेछ, जुन कि यो single cylinder 4 stroke 4 valve DTSI twin spark technology भएको इन्जिन यसमा दिएको रहेछ, जुन कि यो पनि BS4 engine नै हो र यसमा पनि एयरकुल सिस्टम नै दिएको रहेछ, जुन कि यसले पावर प्रड्युस गर्छ 13 पिएसको पावर 9000 आरपिएममा र यसले टर्क जेनेरेट गर्छ 10.79 एनएमको टर्क जेनेरेट गर्छ के अरे 6500 आरपिएममा। यसमा 5 स्पिडको गियर बक्स दिएको रहेछ र यसको टप स्पिड चाहिँ 105देखि लिएर 115सम्म जान सक्छ। यसको फ्युल ट्याङ्क चाहिँ 10 लिटरको रहेको छ र यसले माइलेज चाहिँ 60 केएमपिएलको दिन्छ, जुन कि एकदमै राम्रो हो। यसमा राम्रो फिचरको कुरा गर्दाखेरि यसको इन्जिन रहेको छ, जुन कि 125 सिसीको सेगमेन्टमा फर्स्ट इन सेगमेन्ट हो, जसमा कि 4 भल्भ टेक्नोलोजी भएको इन्जिन पाउनुहुन्छ। टिभीएसको अपाचे RTR 160 4V जुन आएको थियो त्यो केही वर्ष मात्र भएको छ, तर टिभीएसले चाहिँ कति त्यसमा एडभर्टाइज गरेको थियो कि 4 भल्भ टेक्नोलोजी भएको इन्जिन मैले दिएको छु। तर बजाजले चाहिँ आफ्नो 125 सिसीकै सेगमेन्टमा त्यो पनि 11-12 वर्ष अगाडि नै यो टेक्नोलोजी आफ्नो 125 सिसीको सेगमेन्टमा दिएको रहेछ, जुन कि यो फिचर एकदमै युनिक हो। दोस्रो युनिक फिचर चाहिँ यसमा यसको पावर फिगर रहेको छ, जुन कि 125 सिसीको सेगमेन्टमा 13 पिएसको पावर अरू कुनै बाइकले दिँदैन। र यसमा तेस्रो युनिक फिचर चाहिँ यसको माइलेज रहेको छ, जुन कि 125 सिसीको सेगमेन्टमा त्यो पनि यति धेरै पावर दिएर पनि यति धेरै माइलेज निकाल्नु सानो कुरो होइन, जुन कि यो पनि राम्रो युनिक फिचर हो।
यसको प्राइस 2,46,900 जति रहेको छ र यसमा पनि बजाजले आफ्नो फाइनेन्सको सुविधा दिएको रहेछ। र त्यही बजाज पल्सर 125 को कुरा गर्दाखेरि यो बाइक पनि एकदमै राम्रो छ। हेर्नमा सिमिलर 150 सीसी जस्तै सेम रहेको छ। 150 सीसीकै सबै थोक पाउनुहुन्छ। इन्जिन बाइक अरू सबै थोक 150 सीसीकै यसमा दिएको रहेछ, जुन कि यो एउटा बेनिफिट। 124.4 सीसीको इन्जिन दिएको रहेछ र यो single cylinder 4 stroke 2 valve DTSI SOHC technology भएको इन्जिन दिएको रहेछ र यो पनि BS4 engine नै हो र यसमा पनि एयर कुल सिस्टम नै दिएको रहेछ, जुन कि यसले पावर प्रड्युस गर्छ 11.8 पिएसको पावर 8500 आरपिएममा र यसले टर्क जेनेरेट गर्छ 10.8 एनएमको टर्क के अरे 6500 आरपिएममा, जुन कि यसमा पनि 5 स्पिडको गियर बक्स दिएको रहेछ र यो यसको टप स्पिड चाहिँ 110देखि लिएर 115 किलोमिटरसम्म जान सक्छ र यसमा फ्युल ट्याङ्क चाहिँ 11.5 लिटरको दिएको रहेछ र यसले पनि माइलेज 60 केएमपिएलको दिन्छ, जुन कि यो एकदमै राम्रो। यसमा राम्रो फिचर भनेको यसको लुक्स हो, यसको डिजाइन हो। 150 सीसीको सिमिलर यसको डिजाइन रहेको छ, इन्जिन मात्र फरक छ, अरू सबै 150 सीसीकै यसमा पाउनुहुन्छ फिचरहरू, जुन कि यो एकदमै राम्रो बेनिफिट हो। र यसको प्राइस 2,59,900 जति रहेको छ र यसमा पनि फाइनेन्सको सुविधा छ। र त्यहीँ अब NS 125 को कुरा गर्दाखेरि यो बाइक सेगमेन्टमा फर्स्ट आउँछ लुक्सको मामिलामा। हेर्नमा त यो बाइक एकदमै राम्रो छ, स्पोर्टी छ, तर यसमा फिचरहरू पनि राम्रो राम्रो दिएको रहेछ र प्रायः जसो फिचर यसमा फर्स्ट इन सेगमेन्ट दिएको रहेछ। जस्तो कि यसमा पेरिमिटर फ्रेम दिएको रहेछ, मोनोसक सस्पेन्सन दिएको रहेछ, अन्डरबेली एक्जस्ट दिएको रहेछ र इन्जिन काउल दिएको रहेछ र यसमा क्लिप अन ह्यान्डल बार दिएको रहेछ, जुन कि यी सबै NS 200मा आउँथ्यो, जुन कि 125 सीसीको सेगमेन्टमा बजाजले यो सबै फिचरहरू दिएको रहेछ। यसमा 124.45 सीसीको इन्जिन दिएको रहेछ, जुन कि यो single cylinder 4 stroke 4 valve DTSI SOC setup भएको इन्जिन हो र यो BS6 engine हो र यसमा पनि एयर कुल सिस्टम नै दिएको रहेछ। यसले पावर प्रड्युस गर्छ 12 पिएसको पावर 8500 आरपिएममा र यसले टर्क जेनेरेट गर्छ 11 एनएमको टर्क 7000 आरपिएममा र यसमा पनि 5 स्पिडकै गियर बक्स दिएको रहेछ र यसको टप स्पिड चाहिँ 118देखि लिएर 120 किलोमिटरसम्म जान सक्छ। यसमा 12 लिटरको फ्युल ट्याङ्क दिएको रहेछ र यसमा सबभन्दा राम्रो चाहिँ यसले माइलेज एकदमै राम्रो निकालेर दिन्छ, जुन कि 65 केएमपिएलको माइलेज हो। यसमा राम्रो फिचरको कुरा गर्दाखेरि चाहिँ यसको इन्जिन रहेको छ, जुन कि यो 4 भल्भ टेक्नोलोजी भएको इन्जिन यसमा दिएको रहेछ र सेकेन्ड चाहिँ यसले माइलेज एकदमै राम्रो निकालेर दिन्छ र यसको प्राइस 2,87,900 जति रहेको छ र यसमा पनि फाइनेन्सको सुविधा दिएको रहेछ बजाजले। 150 सीसीको सेगमेन्टमा सिङ्गल बाइक छ, जुन कि त्यसमा दुईवटा भेरिएन्ट छ, सिङ्गल डिस्क र डुअल डिस्क। यी दुईटैमा धेरै केही फरक छैन, सबै थोक सेम नै छ। डुअल डिस्कमा चाहिँ रियरमा 120 सेक्सनको टायरको साइज दिएको रहेछ र त्यही फ्रन्टमा चाहिँ 37 एमएमको टेलिस्कोप सस्पेन्सन दिएको रहेछ। त्यही सिङ्गल डिस्कमा चाहिँ 100/90 सेक्सनको टायरको साइज दिएको रहेछ रियरमा र फ्रन्टमा चाहिँ 31 एमएमको टेलिस्कोप सस्पेन्सन दिएको रहेछ। यति मात्र फरक छ, अरू सबै थोक सेम नै छ। इन्जिन पनि यसमा सेम नै दिएको रहेछ, जस्तो कि single cylinder 4 stroke 2 valve DTSI twin spark SOC setup भएको इन्जिन दिएको रहेछ, जुन कि यो पनि BS4 नै हो र यो पनि एयरकुल सिस्टमसँगै आउँछ। यसले पावर प्रड्युस गर्छ के अरे 14 पिएसको पावर 8000 आरपिएममा र यसले टर्क जेनेरेट गर्छ 13 PS 13.4 एनएमको टर्क 6000 आरपिएममा र यसमा पनि 5 स्पिडकै गियर बक्स दिएको रहेछ र यसको टप स्पिड चाहिँ 110देखि लिएर 120 किलोमिटरसम्म जान सक्छ। यसमा 15 लिटरको फ्युल ट्याङ्क दिएको रहेछ र यसले 40देखि लिएर 45सम्मको माइलेज दिन्छ। यदि पल्सर 150 सीसी कुनै कुदाइराख्नु भएको छ भने हजुरको बाइकले माइलेज कति दिन्छ मलाई कमेन्टमा भन्नुहोस् होला। र यी दुइटैको प्राइस चाहिँ फरक रहेको छ, जुन कि सिङ्गल डिस्कको प्राइस 2,98,900 जति पर्न जान्छ, त्यही डुअल डिस्कको प्राइस चाहिँ 3,16,900 जति पर्छ र यी दुइटै बाइकमा फाइनेन्सको सुविधा दिएको रहेछ बजाजले। पल्सर 150 सीसीको मोडलमा नयाँ एबिएसवाला भेरिएन्ट आउनेवाला छ। हुन त बजाजले आफ्नो अफिसियल पेजमा उहिले नै टिज गरिसकेको थियो, तर अहिलेसम्म चाहिँ सोरुमहरूमा उपलब्ध भएको छैन। किन ढिलो हो थाहा भएन, तर एबिएसवाला भेरिएन्ट आउन बित्तिकै म हजुरहरूलाई डिटेल्समा रिभ्यू दिनेछु। सो मेरो च्यानल नबिर्सिकन सब्सक्राइब गर्नुहोस् होला। अब लागौँ हामी 160 सीसीको सेगमेन्टतिर। 160 सीसीमा तिनवटा बाइक आउँछ, जुन कि NS 160, N 160 र एभेन्जर 160 स्ट्रिट। यी तिनटै बाइकको स्पेसिफिकेसन फरक छ र यी तिनटै बाइकको प्राइस पनि फरक छ। NS 160 को कुरा गर्दाखेरि चाहिँ यसमा दुईवटा भेरिएन्ट पाउनुहुन्छ, जुन कि भर्खरै अपडेट भएको BS6 वाला भेरिएन्ट पनि छ। यी दुइटैकै इन्जिन क्यापेसिटी सेम नै छ, तर स्पेसिफिकेसन चाहिँ अलिकति फरक छ। 160.3 सीसीको इन्जिन पाउनुहुन्छ दुइटैमा, जुन कि single cylinder 4 stroke 4 valve DTSI twin spark SOC setup भएको इन्जिन दिएको रहेछ, जुन कि यो एयरकुल सिस्टमसँगै आउँछ। BS6ले चाहिँ पावर प्रड्युस गर्छ 17 पिएसको पावर 9000 आरपिएममा, त्यही BS4ले चाहिँ पावर प्रड्युस गर्छ 15.5 पिएसको पावर 8500 आरपिएममा। टर्क चाहिँ दुइटै सेम नै प्रड्युस गर्छ, 14.6 एनएमको टर्क 7250 आरपिएममा र 14.6 एनएमको टर्क 6500 आरपिएममा। र गियर बक्स दुइटैमा सेम नै दिएको रहेछ। 5 स्पिडको क्यापेसिटी भएको गियर बक्स दिएको रहेछ र यसको टप स्पिड चाहिँ 118देखि लिएर 125 किलोमिटरसम्म जान सक्छ। फ्युल ट्याङ्क पनि दुइटैमै सेम छ, 12 लिटरको र माइलेज पनि दुइटैले सेम नै दिन्छ, 40 केएमपिएलको। र यसमा फरकको कुरा गर्दाखेरि जुन BS6 र BS4मा फरक छ, त्यो चाहिँ त्यसको टायरको साइजमा र सस्पेन्सनमा फरक दिएको रहेछ। जुन कि BS6 वाला भेरिएन्टमा चाहिँ 100/80 सेक्सनको फ्रन्टमा टायर दिएको रहेछ, त्यहीँ BS4मा चाहिँ 90/90 सेक्सनको टायरको साइज दिएको रहेछ। त्यही रियरमा चाहिँ 130 सेक्सनको टायरको साइज दिएको रहेछ BS6मा, BS4मा चाहिँ 100/20 सेक्सनको टायरको साइज दिएको रहेछ। र ठुलो चेन्जिङको कुरा गर्दाखेरि यी दुइटैमै BS6मा चाहिँ USD fox खाले सस्पेन्सन दिएको रहेछ, जुन कि यो सेगमेन्टमै फर्स्ट हो। 160 सिसीको सेगमेन्टमा अरू कुनै कम्पनीले दिँदैन USD फोक्सवाला सस्पेन्सन। BS6 वाला भेरिएन्टमा चाहिँ फ्रन्टमा 33 एमएमको USD fox suspension दिएको रहेछ, त्यहीँ BS4मा चाहिँ 31 एमएमकै टेलिस्कोप सस्पेन्सन दिएको रहेछ। र यी दुइटैकै रियरमा चाहिँ सस्पेन्सन सेम नै दिएको रहेछ, मोनोसक सस्पेन्सन दिएको रहेछ। र यी दुइटैकै प्राइसको कुरा गर्दाखेरि BS6 वाला भेरिएन्टको प्राइस चाहिँ 3,86,900 जति पर्छ, त्यही BS4 वाला भेरिएन्टको प्राइस चाहिँ 3,30,900 जति पर्छ। र यी दुइटैमै फाइनेन्सको सुविधा दिएको रहेछ। हजुरहरू 160 सिसीको कुन बाइक कुदाउनुहुन्छ, मलाई कमेन्टमा जानकारी दिनुहोस् होला। र 160 सिसीकै सेगमेन्टमा कुन बाइक मनपर्छ, मलाई त्यो पनि कमेन्टमा भन्नुहोस् होला। एभेन्जर 160 स्ट्रिटको स्पेसिफिकेसनको कुरा गर्दाखेरि यो पनि 160 सिसीकै सेगमेन्टमा आउँछ, जुन केसमा इन्जिन 160.37 सिसीको दिएको रहेछ, जुन कि यो single cylinder 2 valve DTSI BS4 technology भएको इन्जिन यसमा दिएको रहेछ। र यो एयर कुल सिस्टमसँगै आउँछ। NS 160 र N 160मा चाहिँ एयर कुल्ड, ओइल कुल्ड दुइटै कुलिङ सिस्टम दिएको रहेछ। यसमा चाहिँ एयर कुल सिस्टम मात्र दिएको रहेछ। यसले चाहिँ पावर प्रड्युस गर्छ 15 पिएसको पावर 8500 आरपिएममा र यसले टर्क जेनेरेट गर्छ 13.5 एनएमको टर्क 7000 आरपिएममा। यसमा 5 स्पिडकै गियर बक्स दिएको रहेछ र यसको टप स्पिड चाहिँ 110देखि लिएर 115 किलोमिटरसम्म जान सक्छ। र यसमा फ्युल क्यापेसिटी चाहिँ 13 लिटरको दिएको रहेछ। यसले माइलेज 40 केएमपिएलको दिन्छ र यसमा सिङ्गल च्यानल एबिएस आउँछ। यसको प्राइसको कुरा गर्दाखेरि 3,68,900 जति पर्छ र यसमा पनि फाइनेन्सको सुविधा छ। अब N160को कुरा गर्दाखेरि यो आफ्नो सेगमेन्टमा बेस्ट बाइक हो र यो हेर्नमा एकदमै राम्रो छ र यसमा प्राइस र फिचरहरू पनि फर्स्ट इन सेगमेन्ट दिएको रहेछ। यसमा 164.82 सिसीको इन्जिन दिएको रहेछ, जुन कि यो single cylinder 4 stroke 2 valve DTSI twin spark SOHC setup भएको इन्जिन हो, जुन कि यो BS6 engine हो। यसमा पनि ओइल कुल्ड र एयर कुल्ड दुईटै कुलिङ सिस्टम दिएको रहेछ, जुन कि एकदमै राम्रो हो। र यसले चाहिँ पावर निकालेर दिन्छ 16 पिएसको पावर 8750 आरपिएममा र यसले टर्क जेनेरेट गर्छ 14.65 एनएमको टर्क 6750 आरपिएममा। यसमा पनि 5 स्पिडकै गियर बक्स दिएको रहेछ र यसको टप स्पिड चाहिँ 120देखि लिएर 125 किलोमिटरसम्म जान सक्छ। यसमा 14 लिटरको फ्युल ट्याङ्क दिएको रहेछ र यसले माइलेज चाहिँ 45देखि 50को बिचमा निकालेर दिन्छ। यसको युनिक फिचरको कुरा गर्दाखेरि यसमा चाहिँ डुअल च्यानल एबिएस दिएको रहेछ, जुन कि यो फर्स्ट इन सेगमेन्ट हो। अहिले पनि 160 सिसीको सेगमेन्टमा डुअल च्यानल एबिएस अरू कुनै ब्रान्ड प्रोभाइड गराउँदैन, जुन कि बजाजले प्रोभाइड गराइरहेको छ। यसको प्राइस 3,93,900 जति पर्छ र यसमा पनि फाइनेन्सको सुविधा छ। यी तिनटै 160 सिसीको बाइक मध्ये हजुरलाई कुन बाइक मन पर्यो, कमेन्टमा भन्नुहोस् होला। र अब पल्सर 220 एफको स्पेसिफिकेसनको बारेमा जानकारी दिँदाखेरि यसमा चाहिँ 220 सिसीको इन्जिन दिएको रहेछ, जुन कि यो single cylinder 2 valve DTSI twin spark BS4 खाले इन्जिन दिएको रहेछ, जुन कि यो पनि ओइल कुल सिस्टमसँगै आउँछ र यसले पावर प्रड्युस गर्छ 20.93 पिएसको पावर, अलमोस्ट 21 पिएस नै भन्नु पर्यो 8500 आरपिएममा र यसले टर्क जेनेरेट गर्छ 18.55 एनएमको टर्क 7000 आरपिएममा। यसमा पनि 5 स्पिडकै गियर बक्स दिएको रहेछ र यसको टप स्पिड पनि 125देखि लिएर 130 किलोमिटरसम्म जान सक्छ र यसमा 15 लिटरको फ्युल ट्याङ्क दिएको रहेछ र यसले माइलेज चाहिँ 35 केएमपिएलको दिन्छ। यसमा चाहिँ सिङ्गल च्यानल एबिएस आउँछ र सिङ्गल च्यानल एबिएसवाला भेरिएन्टको प्राइस चाहिँ 3,99,900 जति पर्छ र यो 220मा चाहिँ सिङ्गल भेरिएन्ट नै आउँछ। र अब एभेन्जर 220 क्रुजको बारेमा कुरा गर्दाखेरि क्रुज सेगमेन्टमा एउटै बाइक पाउनुहुन्छ, त्यो पनि बजाजको। 200 सिसीको सेगमेन्टमा अरू कुनै ब्रान्डको क्रुजर बाइक पाउनुहुन्न। यसमा स्पेसिफिकेसनको कुरा गर्दाखेरि यसमा चाहिँ 200 सिसीको इन्जिन दिएको रहेछ, जुन कि यो single cylinder 2 valve 4 stroke DTSI twin spark BS4 engine दिएको रहेछ, जुन कि यो पनि ओइल कुल सिस्टमसँगै आउँछ। यसमा पनि लिक्विड कुल दिएको रहेनछ। यसले पावर निकालेर दिन्छ 19.03 पिएसको पावर 8400 आरपिएममा र यसले टर्क जेनेरेट गरेर दिन्छ 17.5 एनएमको टर्क 7000 आरपिएममा। यसमा पनि 5 स्पिडकै गियर बक्स दिएको रहेछ र यसको टप स्पिड पनि 125 किलोमिटरसम्म जान सक्छ। यसमा चाहिँ 13 लिटरको फ्युल ट्याङ्क दिएको रहेछ र यो पनि 40 केएमपिएलकै माइलेज दिन्छ।
यसमा नेगेटिभको कुरा गर्दाखेरि यसमा चाहिँ कुनै पनि एबिएस पाउनुहुन्न, जुन कि यो सबभन्दा ठुलो नेगेटिभ पोइन्ट हो। र यसमा पनि छिटै बजाजले अपडेट दिनेवाला छ। सो मेरो च्यानल सब्सक्राइब गर्नुहोस् होला। अपडेट आउन बित्तिकै म हजुरलाई डिटेल्समा यो बाइकको रिभ्यू दिनेवाला छु। सो नबिर्सिकन मेरो च्यानल सब्सक्राइब गर्नुहोस्। यो बाइकको प्राइसको कुरा गर्दाखेरि यो बाइकको प्राइस चाहिँ 4,12,900 जति पर्छ र यो बाइक पनि हजुरहरू फाइनेन्समा लिन सक्नुहुन्छ। र अब NS 200को कुरा गर्दाखेरि NS 200मा चाहिँ पाँचवटा भेरिएन्ट उपलब्ध छ, जुन कि ABS, non ABS, single channel ABS, dual channel ABS, BS4, BS6, FI, non FI। NS 200को डिटेल्समा video हेर्नु छ भने गएर मेरो च्यानलमा हेर्न सक्नुहुन्छ। केही दिन अगाडि NS 200को अपडेटिङको भिडियो हालेको थिएँ, जुन कि के के अपडेट गरेको रहेछ, त्यसमा र के के युनिक फिचरहरू थपेको रहेछ, त्यो सबैको बारेमा डिटेल्समा जानकारी दिएको छु। सो गएर हेर्न सक्नुहुन्छ। NS 200मा चाहिँ पाँचवटा भेरिएन्ट उपलब्ध छ, जुन कि FI variant र कार्बोरेटरवाला भेरिएन्टमा अलिकति पावर फिगरको फरक छ। यसमा चाहिँ 199.5 सिसीको इन्जिन दिएको रहेछ, जुन कि यो single cylinder 4 stroke 4 valve DTSI triple spark। यसमा तिनवटा प्लग लाग्छ, जुन कि ट्रिपल स्पार्क SOC setup भएको इन्जिन हो र यो लिक्विड कुल इन्जिन हो। FI वाला भेरिएन्टले चाहिँ 24.5 पिएसको पावर प्रड्युस गर्छ 9750 आरपिएममा। त्यही कार्बोरेटरवाला भेरिएन्ट चाहिँ 23.5 पिएसको पावर प्रड्युस गर्छ 9500 आरपिएममा। FI वाला भेरिएन्टले चाहिँ टर्क जेनेरेट गर्छ 18.6 एनएमको टर्क 8000 आरपिएममा र कार्बोरेटरवाला भेरिएन्टले चाहिँ टर्क जेनेरेट गर्छ 18.3 एनएमको टर्क 8000 आरपिएममा। र यसमा 6 स्पिडको गियर बक्स दिएको रहेछ र यसको टप स्पिड चाहिँ 140 किलोमिटरसम्म जान सक्छ। यसमा चाहिँ 12 लिटरको फ्युल ट्याङ्क दिएको रहेछ र यसले माइलेज 35 केएमपिएलको दिन्छ। र यसको प्राइसिङको कुरा गर्दाखेरि सबभन्दा लोयर मोडलको प्राइस चाहिँ 3,49,900 जति रहेको छ, जुन कि त्यसमा एबिएस पाउनुहुन्न। र BS4 single channel ABS वालाको प्राइस चाहिँ 3,91,900 जति पाउनुहुन्छ। र BS4 ABS तर FI वाला भेरिएन्टको प्राइस चाहिँ 4,01,900 जति पर्छ। त्यही BS6 ABS, single channel ABS र FI वाला भेरिएन्टको प्राइस चाहिँ 4,13,900 जति पर्छ। र लास्टमा सबभन्दा टप एन्ड मोडलको प्राइस चाहिँ 4,24,900 जति पर्छ, जुनमा कि USD forks, dual channel ABS जस्ता युनिक फिचरहरू दिएको रहेछ। र यी सबैमा पनि फाइनेन्सको सुविधा छ। हजुरहरू चाहनुहुन्छ भने फाइनेन्समा पनि यो बाइक लिन सक्नुहुन्छ। र अब पल्सर N250को कुरा गर्दाखेरि पल्सर सिरिजमा सबभन्दा पावरफुल बाइक रहेको छ N250। यसमा चाहिँ 249.07 सिसीको इन्जिन दिएको रहेछ, जुन कि यो single cylinder 4 stroke 4 valve DTSI twin spark SOC setup खाले इन्जिन दिएको रहेछ, जुन कि यो BS6 engine हो र यो FI variant हो। यसमा पनि ओइल कुल सिस्टम नै दिएको रहेछ, यसमा लिक्विड कुल सिस्टम दिएको रहेनछ। यसले चाहिँ पावर प्रड्युस गर्छ 24.5 पिएसको पावर 8750 आरपिएममा र यसले टर्क जेनेरेट गर्छ 21.5 एनएमको टर्क 6500 आरपिएममा। यसमा पनि 5 स्पिडकै गियर बक्स दिएको रहेछ र यसको टप स्पिड चाहिँ 140देखि लिएर 150 किलोमिटरसम्म जान सक्छ। यसमा चाहिँ 14 लिटरको फ्युल ट्याङ्क दिएको रहेछ र यसले माइलेज 30देखि लिएर 35 किलोमिटरसम्म दिन्छ। नेगेटिभको कुरा गर्दाखेरि चाहिँ यसमा दुईवटा नेगेटिभ पोइन्ट छ, जुन कि फर्स्ट यसको इन्जिन हो। 250 सिसीको इन्जिन हुँदाहुँदै पनि यसमा चाहिँ ओइल कुल सिस्टम दिएको रहेछ, जबकि यसमा लिक्विड कुल सिस्टम दिनुपर्ने थियो। र दोस्रो यसको गियर बक्स हो। यसमा चाहिँ 5 स्पिडकै गियर बक्स पाउनुहुन्छ, जबकि यसमा 6 स्पिडको गियर बक्स दिनुपर्ने थियो। र यसमा पोजिटिभको कुरा गर्दाखेरि चाहिँ यसको लाइटिङ सेटअप हो। यसमा चाहिँ अल एलइडी लाइटिङ क्लस्टर पाउनुहुन्छ, जुन कि यो बेस्ट इन सेगमेन्ट हो। र दोस्रो चाहिँ यसको डुअल च्यानल एबिएस हो। यसको प्राइस 4,49,900 जति पर्छ र यसमा पनि फाइनेन्सको सुविधा छ। र अब डोमिनार 250को कुरा गर्दाखेरि डोमिनार 250मा चाहिँ दुईवटा भेरिएन्ट पाउनुहुन्छ र यी दुईवटा भेरिएन्टको प्राइस चाहिँ अलिकति कन्फ्युजन टाइपको छ। त्यो कन्फ्युजन के हो, म भिडियोको अगाडिमा गएर भन्ने नै छु। डोमिनार 250 चाहिँ डोमिनार 400कै लाइटर भेरिएन्ट हो, किनभने डोमिनार 400कै सबै थोक यसमा पाउनुहुन्छ। इन्जिन, बाइक अरू सबै थोक यसमा सेम नै दिएको रहेछ। डोमिनार 250मा चाहिँ 248.77 सिसीको इन्जिन दिएको रहेछ, जुन कि यो single cylinder 4 stroke 4 valve DTSI twin spark DOC setup खाली इन्जिन दिएको रहेछ। र BS6 BS4 दुइटैमा चाहिँ FI variant पाउनुहुन्छ। र यसमा चाहिँ लिक्विड कुल इन्जिन दिएको रहेछ, जुन कि यसले पावर निकालेर दिन्छ 27 पिएसको पावर 8500 आरपिएममा र यसले टर्क जेनेरेट गर्छ 23.5 एनएमको टर्क 6500 आरपिएममा। यसमा पनि 6 स्पिडकै गियर बक्स दिएको रहेछ र यसको टप स्पिड चाहिँ 140 किलोमिटरसम्म जान सक्छ। यसमा चाहिँ 13 लिटरको फ्युल ट्याङ्क दिएको रहेछ र यसले माइलेज 35 केएमपिएलको दिन्छ। यसमा राम्रो फिचरको कुरा गर्दाखेरि यसमा चाहिँ अल एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ र यसमा चाहिँ डुअल च्यानल एबिएस पाउनुहुन्छ र USD forks पाउनुहुन्छ, जुन कि यो सबै डोमिनार 400मा पाउनुहुन्थ्यो। र अब यसको प्राइसिङको कुरा गर्दाखेरि डोमिनार 250 BS4को प्राइस 5,67,900 जति पर्छ र डोमिनार 250 BS6 को प्राइस चाहिँ 5,49,900 जति पर्छ। अघि जुन मैले कन्फ्युजन भनेको थिएँ, त्यो कन्फ्युजन यही हो। BS4बाट चाहिँ BS6मा अपडेट हुँदाखेरि फिचर अनुसार 12,000, 15,000, 20,000 जति थपेर आउँछ, तर यसमा चाहिँ उल्टो भएको छ। BS4बाट अपडेट भएपछि BS6को प्राइस चाहिँ 18,000 जति घटेर आएको छ। डोमिनार 250 BS4 र BS6को प्राइस कस्तो लाग्यो हजुरलाई मलाई कमेन्टमा भन्नुहोस् होला। र यो प्राइस किन घटेर आएको छ, हजुरलाई केही आइडिया छ भने मलाई के अरे कमेन्ट सेक्सनमा जानकारी दिनुहोस् होला।
अब डोमिनार 400को कुरा गर्दाखेरि डोमिनार 400 चाहिँ बजाजको तर्फबाट आउने सबभन्दा हेभी र सबभन्दा महँगो बाइक हो। यसलाई चाहिँ टुरिङको लागि डिजाइन गरेको थियो र यसमा चाहिँ इन्जिन 373 सिसीको इन्जिन दिएको रहेछ, जुन कि यो single cylinder 4 stroke 4 valve DTSI triple spark। यसमा चाहिँ तिनवटा प्लग लाग्छ, जुन कि यो triple spark DOOC setup, dual overhead camshaft खाले सेटअप हो, जुन कि यो BS6 fuel inject engine हो। र यसमा पनि लिक्विड कुल सिस्टम दिएको रहेछ, जुन कि यसले पावर प्रड्युस गर्छ 40 पिएचको पावर 8650 आरपिएममा र यसले टर्क जेनेरेट गर्छ 35 एनएमको टर्क 7000 आरपिएममा। यसमा पनि 6 स्पिडकै गियर बक्स दिएको रहेछ र यसको टप स्पिड चाहिँ 155 किलोमिटरसम्म जान सक्छ। यसमा पनि 13 लिटरकै फ्युल ट्याङ्क दिएको रहेछ र यसले माइलेज 25 केएमपिएलको दिन्छ। यसको फ्रन्टमा चाहिँ 110 सेक्सनको टायर दिएको रहेछ र यसको रियरमा चाहिँ 150 सेक्सनको टायर दिएको रहेछ र यो दुइटै टायर चाहिँ रेडियल टायर हो। यसमा डुअल च्यानल एबिएस दिएको रहेछ र यसको प्राइस 5,99,900 जति पर्छ।
बजाजको नेपालमा 22वटा मोडल उपलब्ध छ र 22वटै मोडलको डिटेल्समा जानकारी दिएको छु। प्राइस, माइलेज, स्पेसिफिकेसन र टप स्पिड यी सबैको बारेमा डिटेल्समा जानकारी दिएको छु। बजाजको 100देखि लिएर 400 सिसीसम्मको बाइकको डिटेल्समा रिभ्यू दिएको छु। भिडियो अलिकति पनि इन्फर्मेटिभ लागेमा भिडियो सेयर गर्नुहोस् होला, भिडियो लाइक गर्नुहोस् होला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस् होला। नेपालमा कुनै पनि बाइकमा अपडेट हुन बित्तिकै त्यो बाइकको डिटेल्समा भिडियो लिएर आउनेछु र नेपालमा कुनै पनि नयाँ बाइक लन्च हुन बित्तिकै त्यो बाइकको डिटेल्समा भिडियो लिएर आउनेछु। यदि हजुरलाई नयाँ नयाँ बाइक सम्बन्धी लेटेस्ट भिडियोहरू मनपर्छ भने मेरो च्यानल नबिर्सिकन सब्सक्राइब गर्नुहोस् होला र हजुरहरू अहिले कति सिसीको बाइक कुदाइराख्नु भएको छ, त्यो पनि कमेन्ट सेक्सनमा जानकारी दिनुहोस् होला र बजाजको यी सबै बाइकमध्ये हजुरलाई कुन बाइक मन पर्यो त्यो पनि कमेन्ट सेक्सनमा भन्नुहोस् होला। र अब नेक्स्ट कुन बाइकको रिभ्यू हेर्न चाहनुहुन्छ, आफ्नो फेभरेट बाइकको नाम कमेन्टमा सेयर गर्नुहोस्। हस् त आजलाई यति नै। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।